आजको दोस्रो सेवालाई इन्टरनेट मार्फत हेरिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले परमेश्वरलाई आराधना प्रशंसा चढायौँ। अब हामी वचन सुन्न गइराखेका छौँ। ख्रीष्टले हामीलाई जीवन दिनुभएको छ अनि त्यो जीवन मात्र होइन तर प्रशस्तको जीवन दिनुभएको छ। आमेन। तर शैतानले चाहिँ ख्रीष्टमा पाएको यो प्रशस्तको जीवनलाई चोर्न, मार्न र नाश गर्न चाहन्छ। संसारमा हेऱ्यौँ भने सुरक्षाको लागि हेर्दाखेरि हामीले कार्यालयहरूमा, बैङ्कहरूमा, उच्च पदमा भएका मानिसहरूको घरमा, गाडीमा, कति मानिसहरूले व्यक्तिगत घरमा सुरक्षा गार्डहरू राखेका हुन्छन् सुरक्षा प्रदान गर्नको लागि। तर हामीहरूको अनन्तसम्म रहने आत्मिक जीवनको लागि चाहिँ कसले सुरक्षा गर्ने? हामीहरूको आत्मिक जीवनको सुरक्षा चाहिँ कसले गर्ने? मण्डलीका पास्टरहरूले, एल्डरहरूले, डिकन डिकनेसहरूले, घरेलु सङ्गतिका अगुवाहरूले, कसैले पनि गर्न सक्दैन। हामीहरूको आत्मिक जीवनको सुरक्षा चाहिँ हामी आफैले गर्नुपर्छ। हो, प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, तर हामीहरूको पनि जिम्मेवारी छ, हामीहरूको पनि दायित्व छ हामीहरूको आत्मिक जीवनलाई ख्याल गर्ने। आजको वचनको सन्देश छ, आफ्नो पहरा आफै बस्नु, आफ्नो पहरा आफै बस्नु। पहरा भनेको चाहिँ कुनै पनि व्यक्ति अथवा वस्तुको रेखदेख गर्ने कुराहरू हो। यो पहरा भनेको रेखदेख गर्नु, सुरक्षा गर्ने कुरालाई पहरा भनिन्छ। अनि हामीले कतिचोटि सार्वजनिक स्थलहरूमा हामीले देखेका हुन्छौँ, लेखिएको पनि हुन्छ, बसहरूमा पनि लेखिएको हुन्छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला भनेर लेखेको हुन्छ, होइन? देख्नु भएको छ? कोही ठाउँमा पार्किङ गर्ने ठाउँमा आफ्नो साधनको आफै सुरक्षा गर्नुहोला, आफ्नो हेलमेटको आफै सुरक्षा गर्नुहोला भनेर लेखिएको हुन्छ। त्यस्तै हामीहरूको आत्मिक जीवनको सुरक्षा आफै गर्नुहोला, आफै गर्नुहोला। अरूले गरिदिन्छ भनेर हामी भर पऱ्यौँ भनेदेखि हामी खतरामा पुग्न सक्छौँ। आजको वचनको खण्ड छ कलस्सी 2 अध्यायको 8 देखि 10 पद। एफिसी पछाडि छ, एफिसीको पुस्तक पछाडि कलस्सी, एफिसी, फिलिपी अनि कलस्सी आउँछ। कलस्सी 2 अध्यायको 8 देखि 10 पदबाट हामी आज केही कुराहरू हेर्न गइराखेका छौँ। म पढ्न गइरहेको छु, तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। कलस्सी 2 अध्यायको 8 देखि 10 पद यसरी लेखिएको छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। आमेन। यहाँ 8 पदमा यहाँ ध्यान देऊबाट सुरु भएको छ। अहिले हामीले पढेको खण्ड 8 पदलाई हामीले हेऱ्यौँ भने ध्यान देऊबाट सुरु भएको छ। यो ध्यान देऊ भन्ने शब्दले नै हामीलाई के जनाइराखेको छ भने मानिसहरूको एउटा भिड छ अथवा मानिसहरू आफ्नो व्यस्ततामा छन्, रमाइराखेका छन्, खाइराखेका छन्, कुराकानी गरिरहेका छन्, तर त्यहाँ कुनै अचानक एउटा कुनै विशेष सूचना जारी गर्न पर्यो भने कोही व्यक्ति खडा हुन्छ अनि माइकमा अथवा चर्को स्वरले ताली बजाएर भन्छ, सबैले एकछिन यता ध्यान दिनुहोला भन्ने बित्तिकै सबैको ध्यान त्यो व्यक्तितिर केन्द्रित हुन्छ। केही कुराहरू प्रवाह हुन गइरहेछ, केही विशेष सूचनाहरू त्यहाँ रहेछ भन्ने कुरो सबैलाई हुन्छ। अनि मानिसहरू आफ्नो व्यस्ततामा एकछिन सतर्क भएर अडिन्छन् अनि त्यो कुरामा ध्यान दिन्छन्। यहाँ परमेश्वरको वचनले कलस्सीको मण्डलीलाई यस्तै सूचना यहाँ जारी गरेको छ। एउटा विशेष आदेश जारी गरेको कुरा हामी यो खण्डमा पढ्न पाउँछौँ। अहिले हामीले पढेको खण्डमा परमेश्वरले कलस्सीको मण्डलीलाई, कलस्सीको मण्डलीका विश्वासीहरू आफ्नै काममा व्यस्त थिए, आफ्नै कुराहरूमा उनीहरू अडिग भइरहेका थिए, उनीहरू तर्कसङ्गतका कुराहरूमा एकदम तार्किक कुराहरू पनि गरिराखेका थिए, दर्शनशास्त्रका कुराहरू त्यहाँ आएको थियो, परम्पराका कुराहरू पनि मण्डलीभित्र आएको थियो। अनि यो कुराले गर्दाखेरि उनीहरूको बिचमा चाहिँ एउटा आफ्नै बहसहरू भइराखेको थियो। अनि त्यस्तो अवस्थामा रहेको मण्डलीलाई परमेश्वरले यो वचन पठाइराख्नु भएको छ, ध्यान देऊ, भनेर जुन यो 8 पदमा भनिएको छ, यो चाहिँ एउटा मुख्य क्रियाको रूपमा छ। यहाँ नेपालीमा हामी दुईवटा शब्द पाउँछौँ, तर अङ्ग्रेजीमा एउटै शब्द सी भन्ने शब्द चलाइएको छ, क्रिया। यो ध्यान देऊ भनेको चाहिँ यो मुख्य क्रियाको रूपमा, अनि यो कस्तो रूपमा आएको छ भने एकदमै जोड दिएर अनि निरन्तर रूपमा गर्नुपर्छ भन्ने कुरामा अर्थमा यो आएको छ। जोड दिएको छ अनि निरन्तर, अर्थात् जब जब ध्यान दिनुपर्ने अवस्था आउँछ हरेकचोटि नै ध्यान देऊ है भन्ने अर्थमा यो ध्यान देऊ भन्ने कुरालाई यहाँ राखिएको हामी पाउँछौँ। अनि यो ध्यान देऊ भन्नुको मतलब चाहिँ हेर, रेखदेख गर, सुरक्षा गर, आफ्नो पाले आफै बस, यो भन्न खोजिएको। यो ध्यान देऊ भनेर जुन कुरा यहाँ बताएछ, हेर है तिमीहरूलाई कुन कुन कुराले असुरक्षित बनाइरहेको छ, तिमीहरूको आत्मिक जीवन, तिमीहरूको मण्डली, तिमीहरूको सङ्गति के के कुराले असुरक्षित बनाइरहेछ, त्यो कुरालाई हेर, रेखदेख गर, त्यो कुरालाई, त्यहाँ त्यस्ता कुरालाई भित्र प्रवेश गर्न नदेऊ, सुरक्षा गर अनि तिमीहरूले आफ्नो आत्मिक जीवनलाई जोगाऊ, सुरक्षित राख। जुन जीवन ख्रिस्टमा सुरु गरेका छौ त्यो जीवनलाई तिमीहरूले अगाडि बढाऊ भन्ने अर्थमा यहाँ बताइराखेको छ। अनि आज हामीले हामीहरूको आत्मिक जीवनको सुरक्षा हामीले आफै गर्नुपर्छ भनेको तपाईँ र मेरो बाइबल अध्ययनको जीवन कस्तो छ? के हामी परमेश्वरको वचन हप्ताको बिचमा पढ्दैछौँ कि त हामीहरूको लागि परमेश्वरको वचन पढ्ने, हेर्ने, सुन्ने दिन चाहिँ खालि शनिबार मात्रै भएको छ अथवा सङ्गतिहरूमा गएको बेला मात्रै भएको छ, कि त व्यक्तिगत रूपमा पनि हामी पढ्न जान्नेहरूले परमेश्वरको वचन पढ्दैछौँ? कतिजना परमेश्वरको वचन एक समय एकदमै पढ्नुहुन्थ्यो होला, तर आज तपाईँको बाइबल पढ्ने जीवन एकदम सेलाएर गएको छ भने तपाईँले हेर्न पर्यो के कुराले चाहिँ तपाईँको जीवनलाई यो क्षेत्रमा असुरक्षित बनाइराखेको छ, के कुराले नाश गरिराखेको छ, हामीहरूको आराधनाको जीवन कस्तो छ। परमेश्वरको आराधना गर्नलाई हामीलाई भित्रबाट नै, हृदयबाट नै त्यो आराधना गर्ने मन भएर आउँछ कि त हामीहरूको मन यताउता बहलाउँछ, हामी आराधना पनि गर्न सक्दैनौँ, एकाग्र हुनै सक्दैनौँ, हामीहरूलाई धेरै कुराले नै थिचिराखेको अवस्थामा छ। के कुराले हामीहरूको यो क्षेत्रलाई सुस्ताउँदैछ? हामीहरूको प्रार्थनाको जीवनमा हामी कस्तो छौँ? हामीहरूको प्रार्थनाको जीवनमा हामी कसरी चलिराखेका छौँ? यो कुरालाई हामीले हेर्न पर्ने कुराहरू, सुरक्षा गर्न पर्ने कुराहरू। कतिचोटि हामीहरूको जीवनमा हामी यस्ता कुराहरूमा उत्साहित हुन्छौँ अनि बिस्तारै हामी थाहै नपाइकन हप्ता दिन बित्छ बाइबल नछोएको। यदि त्यस्तो खालको जीवनमा हामी छौँ भने हामी खतरामा छौँ। हामी परमेश्वरको वचन पढ्न जानेर पनि परमेश्वरको वचन हाम्रो हातमा छ। कतिवटा देशहरूमा परमेश्वरको वचन उनीहरूसँग छैन, उनीहरू लेखेका कुराहरूबाट पनि अध्ययन गर्छन्, तर हामीसँग सिङ्गो परमेश्वरको धर्मशास्त्र छ, तर हामीले यसलाई व्यवस्था गरिरहेछौँ भने हामीहरू कहीँ सुस्ताउँदैछौँ। के कुराले हामीलाई यो चाहना मरेर गयो? के कुराले हामीहरूको आराधनाको जीवन सेलाएर गयो? के कुराले प्रार्थनाको जीवनलाई नाश गर्यो? हामी आफैले नै सुरक्षा गर्ने कुराहरू हुन्। यदि इन्टरनेटका कुराहरूले हामीहरूको जीवनलाई असर पारिरहेको छ, फेसबुकका कुराहरूले हामीहरूको जीवनलाई असर पारिराखेको छ, आइप्याड र ट्याब्लेटका गेमहरूले हामीहरूको जीवनलाई असर पारिराखेको छ, आत्मिक जीवनलाई, मोबाइलमा भएका कुराहरूले हामीलाई प्रभुसँगको सङ्गतिमा असर पारिराखेको छ, टेलिभिजनमा आउने कार्यक्रमहरूले हामीहरूको आत्मिक जीवनलाई शिथिल बनाइराखेको छ, हामीहरूको घर परिवारको सम्बन्धको कुराहरूले हामीहरूको पारिवारिक जीवनमा एकदमै सुस्तता आइराखेको छ। जुन साथीभाइहरूसँग हामी सङ्गत गरिरहेछौँ ती सङ्गतले गर्दाखेरि हामीहरूको आत्मिक जीवन ओह्रालो लागिराखेको छ। के कुराले आज हामीहरूको आत्मिक जीवनलाई सुस्त बनाइराखेको छ? सायद कतिजनाको जीवनको लागि विलासिताको कुराहरू हुनसक्छ। एउटा ठाउँमा आइपुग्यो, सबै कुरा सम्पन्न भयो, अब किन चाहियो प्रार्थना, किन बाइबल पढाइ, सबै कुरो छ, के को लागि प्रार्थना गर्ने? मानिस त्यो बिन्दुमा पनि पुग्छ। सायद कतिको जीवन त्यसरी पनि असुरक्षित भइराखेको होला। त्यसकारण हामीले हामीहरूको जीवनलाई के कुराले सुस्ताउँदैछ, यदि हामीले ध्यान दिएनौँ भनेदेखि हामीहरू खतरातिर जाँदैछौँ। हामीहरूको आत्मिक जीवनलाई कुनै न कुनै कुराले नाश गर्दैछ। त्यसकारण हामीले आफैले नै जाँच्ने कुरा हो, म यी क्षेत्रहरूमा सुरक्षा गर्दैछु कि त? यी सबै साधनहरू जति पनि अहिले संसारमा उपलब्ध छन् यी हाम्रा उपभोगको लागि हुन्, तर यिनै कुराहरू हामीलाई परमेश्वरकोमा जानको लागि बाधक बन्नु हुँदैन। कतिचोटि मण्डलीभित्र हामी यहाँ हुन्छौँ, तर हामीसँग भएका हातका साधनहरूले हामीलाई परमेश्वरसँग जान बाधा दिइराखेको छ। हामीहरूको ध्यानलाई ती कुराहरूले खिचिराखेको छ। त्यसकारण हामीले रेखदेख गर्ने हामी व्यक्तिगत हाम्रो आफ्नै जिम्मेवारी हो। आफ्नो आत्मिक जीवनको सुरक्षा आफै गर्नपर्छ। तपाईँको छेउको साथीतिर फर्केर भन्नुहोस् न, आफ्नो आत्मिक जीवनको सुरक्षा आफै गर्नुपर्छ। भन्नुहोस् तपाईँको छेउको साथीलाई। हामीले हामीहरूको आत्मिक जीवनलाई ध्यान दिने हो भने हामीले हामीहरूको दैनिक जीवनमा हामी जस्तो जीवन जिरहेका छौँ त्यहाँ हामी परिवर्तन हुनु आवश्यक छ, अथवा ती कार्यक्रमहरूमा हामी परिवर्तन ल्याउनु आवश्यक छ। एकजना पास्टरले बताउनु भएको उदाहरणलाई म यहाँहरूको अगाडि राख्न चाहन्छु। मानिलिनुहोस् तपाईँ बिमारी हुनुभयो अनि तपाईँ अस्पतालमा जानुभयो, डाक्टरकोमा जानुभयो, अनि डाक्टरले तपाईँको रोग पत्ता लगाउनलाई सबै प्रकारको उपायहरू अपनाउनु भयो अनि सबै जाँचहरू भइसकेपछि तपाईँलाई डाक्टरले के भन्नुभयो भने तपाईँ अहिले जुन जीवन जिराख्नु भएको छ, जस्तो जीवन कार्यतालिकामा तपाईँ चलिराख्नु भएको छ, जुन जीवनशैलीमा तपाईँ अहिले भइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, जुन प्रकारको खानपिनहरू तपाईँले गरिराख्नु भएको छ, यसरी नै तपाईँ अब जिउँदै जानुभयो भने अबको 3 महिनामा तपाईँको मृत्यु हुन्छ। यदि यो अवस्था आयो भने हामी के गर्छौँ? तपाईँ के गर्नुहुन्छ? यदि डाक्टरले तपाईँलाई यस्तो अवस्थामा, यदि तपाईँले जुन जीवन, जुन तरिका, जीवनशैली, कार्यतालिकामा चलिराख्नु भएछ, यसरी नै चल्नुभयो भने चाहिँ तपाईँको जीवन अब 3 महिना मात्रै हो, तर यसमा परिवर्तन गर्नुभयो भने चाहिँ तपाईँको आयु बढ्न सक्छ। भन्यो भने के ठिकै छ, ए 3 महिना त बाँकी रहेछ नि, यसरी नै चल्छु भन्ने कोही हुनुहुन्छ? निश्चय नै हामी त्यसो भन्दैनौँ। ए मैले मेरो दैनिक कार्यतालिकामा परिवर्तन गरेँ भने, मेरो खानपिनमा परिवर्तन गरेँ भने, मेरो रहनसहनमा परिवर्तन गरेँ भने म बाँच्न सक्ने रहेछु भन्ने त्यहाँ आशा छ, अनि हामी परिवर्तन गर्छौँ। निश्चय नै हामी त्यतातिर हामी ध्यान दिन्छौँ। जुन कुराले हामीलाई स्वास्थ्यलाई असर गरिरहेको थियो भने हामी ती कुरालाई अब छोड्न तयार हुन्छौँ। डाक्टरले जे जे कुराहरू नगर भन्छ त्यही कुराहरूलाई हामी हवस् डाक्टर, हवस् डाक्टर भनेर एकदमै मलिन स्वरमा हामी भन्न बाध्य हुन्छौँ। हामी केही पनि होइन गर्दिनँ, कोही पनि भन्दैन। जे जे डाक्टरले दिएको सल्लाहलाई हामी परिवर्तन गरेर ती कुरालाई ध्यान दिएर अनि हामी हाम्रो आयु बढाउनेतिर लाग्छौँ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा यो संसार यति व्यस्त भइराखेको छ, धेरै कुराहरू हाम्रो हातमा छन्। त्यसकारण अघि मैले भने यदि इन्टरनेटको कुराले तपाईँ र मेरो आत्मिक जीवनलाई नाश गर्दैछ, फेसबुकका कुराले हामीहरूको आत्मिक जीवन नाश गर्दैछ, मोबाइलका कुराले हामीहरूको आत्मिक जीवन नाश गर्दैछ, टेलिभिजनका कुराहरूले नाश गर्दैछ, अरू सङ्गतका कुराहरूले, अरू हाम्रोका दैनिक जीवनका क्रियाकलापले नाश गर्दैछन्। हामीले यी क्षेत्रहरूमा परिवर्तन गर्नु आवश्यक छ। जुन जुन कुराले तपाईँ र मेरो आत्मिक जीवनलाई शिथिल बनाउँदैछ त्यो कुरामा हामीले ध्यान दिएनौँ भनेदेखि एउटा यस्तो बिन्दु आउँछ, बाइबलले भन्छ तिनीहरूलाई केहीले पनि असर पार्दैन, तातो फलामले डामेको मासु जस्तै नै हुन्छ, त्यो विवेक त्यस्तो भएर जान्छ। अनि उनीहरूलाई पाप गर्नु पनि केही जस्तो हुँदैन, झुट बोल्नु पनि केही जस्तो हुँदैन, बेइमान काम गर्नु केही जस्तो हुँदैन, केही पनि फरक पर्दैन। जस्तो जीवन जिरहेछ त्यही जीवनमा केही फरक पर्दैन, केही पनि असर गर्दैन। किन? ख्रिस्टमा ध्यान दिनुपर्ने कुरालाई उसले ध्यान दिएन। ध्यान नदिँदै गएकोले एउटा यस्तो ठाउँमा पुग्यो, उसको विवेक चाहिँ तातो फलामले डामेको जस्तै भयो। अनि जब कुनै मासुलाई डामिन्छ अनि त्यो चाहिँ केही पनि असर पर्दैन त्यसलाई। त्यसकारण आज तपाईँ र मेरो जीवनमा हामी कहाँ छौँ, हामी कस्तो अवस्थामा छौँ, हामी ध्यान दिँदैछौँ कि? कति मानिसहरू हुन्छन् ध्यानै दिँदैनन्, पटक्कै सुन्दैनन्। सुगरको रोग छ, प्रेसरको रोग छ, मुटुको समस्या छ, बातको समस्या छ, अरू शरीरका कतिवटा रोगहरू छ। अनि परिवारका सदस्यले भन्छन् यो नखानुहोस् न, श्रीमानलाई त्यस्तो छ भने श्रीमतीले भन्छ यो नखानुहोस्, त्यो नखानुहोस्, समयमा सुत्नुहोस्। श्रीमानले ध्यानै दिँदैन, सुन्दै सुन्दैन, ऊ आफ्नै तरिकाले चलिरहेको हुन्छ। अनि जब समस्या आउँछ अनि परिवार सारा दुःख पाउँछ। कति दिदीबहिनीहरू छन्, श्रीमानहरूले भनेको छोराछोरीले भनेको पटक्कै सुन्दैन, सुन्दै सुन्दैन, ए मेरो आफ्नो जीवनमा आफै जिउँछु, आफ्नै तरिकामा चलिरहन्छ। कति छोराछोरीहरू हुन्छन्, आमा बुवाले भनेको पटक्कै सुन्दैनन्, आफ्नै तरिकामा चल्छन्। अनि जब केही कुराहरू आउँछ, सारा परिवारलाई नै त्यसले समस्यामा पार्छ। यदि आज आत्मिक क्षेत्रमा पनि हामी त्यस्तै प्रकारको जीवन जिउँदै गयौँ, त्यस्तै प्रकारले हामी ध्यान नदिकन जिउँदै गयौँ भने हामी एक दिन खतरामा पुग्ने सम्भावना हुन्छ। त्यसकारण हामीले ध्यान दिनु आवश्यक छ। यदि हामीले ख्रिस्टका कुरामा ध्यान दिएनौँ भने के हुन्छ त? के हुँदो रहेछ? हामी 8 पदमा देख्छौँ। 8 पदमा त्यहाँ बताइएको छ, ध्यान दिएन भने खोक्रो कसैको दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। जुन मानिसले ध्यान दिँदैन त्यो के हुने रहेछ? त्यो शिकार हुने रहेछ, कसैको शिकार हुने रहेछ। अनि यो शिकार भन्ने शब्द यहाँ नेपालीमा चलाएछ, बडो राम्रो छ। अरू कतिवटा अनुवादहरूमा हामीले हेऱ्यौँ भने कैदमा नबनाओस् भनेको छ, तिमीहरूलाई नठगोस् पनि भनेको छ। तर यहाँ हामीहरूको बाइबलमा, नेपाली बाइबलमा शिकार नबनाओस् भनेको छ। अनि केलाई शिकार भनिन्छ थाहा हुन्छ? मासुलाई होइन र? जब जङ्गलमा गएर अथवा बन्दुकहरूले, गुलेलीहरूले, कुनै ढुङ्गाहरूले, कुनै लट्ठीहरूले कुनै जनावर पङ्क्षीहरूलाई मारेर ल्याउँछ भने त्यसलाई शिकार भनेर मानिसहरूले भन्छन्, शिकार गर्ने कुराहरू। अनि तपाईँहरू कतिजना जङ्गलमा शिकार गर्न जानुभएको अनुभवहरू पनि होला। म पनि 13-14 वर्षको हुँदाखेरि एकचोटि जङ्गलमा शिकार खेल्न गएको थिएँ। अनि यो शिकार खेल्ने अवस्थामा के रहेछ त भन्दाखेरि सिकारीहरू एउटा गौँडामा बस्छन्। मानिलिनुहोस् यो ढोका चाहिँ गौँडा हो, यहाँ चारैतिर बन्द छ, कहीँबाट भाग्ने ठाउँ छैन, भाग्नु पऱ्यो भने यही बाटो मात्रै हो। अनि बन्दुक चलाउने मानिसहरू, सिकारीहरू त्यहाँ छलेर उनीहरू त्यहाँ बन्दुक लिएर बसेका हुन्छन्। अनि गएका अरू मानिसहरू हुन्छन्, अनि अरूहरू चाहिँ बिस्तारै पल्लो साइडमा गएर, पल्लो छेउमा गएर अनि त्यसपछि त्यहाँबाट चाहिँ कराउन थाल्छन्, चिच्याउन थाल्छन्, सिटीहरू बजाउँछन्, ढुङ्गाहरू चारतिर त्यो झाडीहरूमा हान्न थाल्छन्। अनि त्यहाँ भएका जनावरहरू, चितल, मृग, घोरल, बँदेलहरू चाहिँ अब भाग्ने ठाउँ कहीँ पनि छैन। त्यसकारण भाग्ने एउटै गौँडो अप्ठ्यारो ठाउँ छ, त्यहाँबाटै भाग्न पर्ने हुन्छ। अनि त्यो बाटो भाग्दाखेरि अनि सिकारीले त्यहाँ गोली हानेर मार्छ। अनि यहाँ बाइबलले भन्छ तिमीहरूलाई शिकार नबनाओस् है। यदि ध्यान दिँदै गएन भने चित्र चाहिँ यही यहाँ बताइएको छ, शिकार नबनाओस्। सायद कतिलाई चितल, मृग, घोरल, बँदेल भन्दा मासु सम्झेर रसायो होला जिब्रो, होइन? कतिलाई मनपर्नेहरू, होइन? यो शिकार जसरी मानिसले यसरी अप्ठ्यारोमा पारेर शिकार बनाउँछन् जनावरहरूलाई, पङ्क्षीहरूलाई, हामीहरूको आत्मिक जीवनलाई पनि कतिवटा कुराले यसरी नै शिकार बनाउँछ यदि हामी ध्यान दिएनौँ भने। कतिलाई गलत शिक्षाहरूले शिकार बनाउँछन्, किनकि उनीहरूले ख्रिस्टको कुरामा ध्यानै दिएको छैन, खालि सुनेको छ, गएको छ, आफू अध्ययन गरेकै छैन। अनि झुटा शिक्षा, गलत शिक्षाले उसलाई शिकार बनाउँछ, ठग्छ उनीहरूलाई। कति मानिसहरूलाई तर्कसङ्गत कुरा गर्ने मान्छेको फेला पर्छन्, उत्तर दिन सक्दैनन्, धर्मशास्त्र पढेकै छैन, अनि उनीहरू ए यस्तै पो रहेछ भनेर तिनीहरूको शिकार बन्न पुग्छन्। यसरी मानिसहरू विभिन्न किसिमले ठगिने अवस्थाहरूमा पुगिराखेका हुन्छन्, शिकार भइराखेका हुन्छन्। त्यसकारण हामीलाई कतिवटा कुराहरू अहिले हामीले नेपालमा हेऱ्यौँ भने मिथ्या कुराहरू, कथा, स्टोरी, कथाहरू यति राम्रा राम्रा छन् जसले हामीहरूको विश्वासलाई हल्लाइदिन सक्छ। यस्ता कुराहरूले पनि कति मान्छेहरू शिकार भइरहन्छ अनि कति दुष्टताको, शैतानको पनि शिकार हुन पुग्छन् मानिसहरू। किनकि त्यो त गर्जने सिंह चाहिँ गर्जेर हिँड्छ भनेर बाइबलले भनिरहेको छ, कसलाई पाऊँ र कहाँ निलौँ भनेर। अनि शिकार नबनाओस्। बाइबलले हामीलाई यहाँ होसियारी गराएको छ। यदि हामीले ध्यान दिने कुरामा हामी ध्यान दिँदैनौँ, हामी आफ्नै तरिकाले चलिरहेछौँ भने हामी एक दिन अप्ठ्यारो ठाउँमा पर्छौँ जहाँबाट हामी उम्कनै नसक्ने अवस्थामा पुग्छौँ। त्यसकारण हामीले परमेश्वरका कुराहरूमा ध्यान दिनुपर्ने कुराहरूमा हामीले ध्यान दिनु जरुरी देखिन्छ। पावलले यहाँ कलस्सीको मण्डलीलाई विशेष गरी दुईवटा कुराहरूमा सतर्क गराएको हामी पाउँछौँ। 8 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने एउटा चाहिँ दर्शनशास्त्र, अर्को चाहिँ खोक्रो छलद्वारा। खोक्रो छल, केही पनि त्यहाँ गुदी छैन, छल गर्ने कुराहरू त्यहाँ छ। अनि यसले तिमीहरूलाई शिकार नबनाओस्। कलस्सीका मण्डलीका विश्वासीहरूलाई यो दर्शनशास्त्र र खोक्रो छलका कुराहरूले शिकार बनाउन गइराखेको थियो। अनि यो अवस्था आउने कुरामा एउटा समुदाय थियो नस्तिकहरूको समुदाय। यी नस्तिकहरूले चाहिँ अनि अब उनीहरूले मण्डलीमा आक्रमण गरिरहेका थिए अथवा ख्रिस्टको ईश्वरत्वमा यिनीहरूले आक्रमण गरिरहेको अवस्थाहरू थियो। उनीहरूले ख्रिस्टको ईश्वरत्वलाई यहाँ चाहिँ हानि गरिरहेको अवस्थाहरू थियो अनि परम्पराका कुराहरू त्यहाँ आइराखेको थियो। अनि यहाँ परमेश्वरको वचनले होसियारी गराएको छ। परम्पराका कुराहरू हामीहरूको जीवनमा हामी होसियारी भएन भने हामी नजानिदो प्रकारले परम्परामा चल्ने मानिसहरू बन्न पुग्छौँ। हजुरबुवाले श्राद्ध गर्दाखेरि बिरालो बाँध्नुहुन्थ्यो, त्यसकारण छोराले पनि बुवाको श्राद्ध गर्दा बिरालो बाँध्न थाल्यो। पछि नातिको पालोमा आइपुग्दा बिरालै छैन घरमा, अनि उसले गाउँमा खोजेर ल्याएर भन्यो भने बिरालो बाँधेर श्राद्ध गर्न थाल्यो। परम्परा भनेको चाहिँ यही हो। वास्तवमा हजुरबुवाले किन बिरालो बाँधेको थियो? श्राद्ध गर्दा न्याउ न्याउ गरेर आएर दुःख दिइराख्ने, दुधहरूमा मुख हालिदिने, दुःख दिएको कारणले गर्दा हजुरबाले चाहिँ बिरालो बाँधेर अनि श्राद्ध गर्ने चलन गरेको थियो। नातिको पालोमा आइसक्दा के भयो? यो परम्परा भयो, ए बाँध्नै पर्ने रहेछ, नभए पनि गाउँमा खोजेर ल्याएर भए पनि बिरालो बाँधेर श्राद्ध गर्ने। परम्परा भनेको यस्तै हो। यदि हामी होसियारी भएनौँ भनेदेखि हामी यस्तै किसिमले हामीहरूको जीवन हामी हुन पुग्छ। परम्पराले हामीलाई नाश गरिदिन्छ। परमेश्वरको वचन बाइबलले भनेअनुसारको शिक्षा अनुसारको जीवन नजिएर हामीले अरू तरिकाहरू हेर्न लाग्यौँ, अरू कुरालाई हेर्न लाग्यौँ। फलानु मण्डलीमा यस्तो गरेको छ, डिस्को मण्डलीमा यस्तो छ, यो फलानु सम्प्रदायमा यो छ, यहाँ यो गरिरहेछ, हामीले गर्न किन नहुने? यदि हामी यस्तो प्रकारको आवाजको पछि लाग्यौँ भनेदेखि हामी खतरामा पुग्नेछौँ। किन त्यो ठाउँमा त्यो परम्परा सुरु भयो? किन त्यहाँ चाहिँ त्यस्तो खालको व्यवस्था गरियो? एउटा केही कारण थियो, तर हामी त्यो हेर्दैनौँ। अनि त्यो अभ्यास किन यहाँ नगर्ने भनेर हामी त्यस्तो प्रकारले हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले त्यस्ता कुराहरूभित्र ल्यायौँ भनेदेखि हामी खतरामा पुग्छौँ। अनि 8 पदमा यहाँ अन्तिम पदमा बताएको छ, जो ख्रिस्ट अनुसार होइनन्। परम्परा चाहिँ के रहेछ? ख्रिस्ट अनुसारका होइनन्। यो चाहिँ मानिसले ल्याएका कुराहरू हुन्। अनि त्यसै कारण हामीले कलस्सी 2:6 र 7 पदमा यसकारण ख्रिस्ट येशूमा जीवन बिताऊ, ध्यान देऊ भन्ने कुरालाई हामीले पहिलो प्रवचनमा हेरेका थियौँ। मैले यहाँलाई केही समय अगाडि यो कुरा बताएको थिएँ। ख्रिस्टमा जरा गाडिएका, ख्रिस्टमा निर्माण हुँदै गएका अनि ख्रिस्टमा विश्वासमा दरिलो हुँदै गएका हौ भनेर यहाँ आज्ञा गरिएको छ। यो 7 पदमा यो तीनवटा कुराहरूलाई जुन गरेको छ, हामी ख्रिस्टमा जरा गाडिसकेका छौँ, अब हामी निर्माण हुने क्रममा छौँ अनि त्यही निर्माण हुने क्रममा हामी विश्वासमा पनि बलियो हुँदै जानुपर्छ भनेर यहाँ हामीलाई शिक्षा दिएको छ। किन ख्रिस्टमा, किन बाहिरी कुराहरूमा होइन, किन परम्परामा होइन, किन दर्शनशास्त्रका कुराहरूमा होइन, किन मानिसहरूको भनाइमा होइन, किनकि भनेर 9 पदले यहाँ उत्तर दिन्छ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ। आमेन। नस्तिकहरूले के भन्दै थिए? शरीरमा कुनै असल कुरो वास गर्दैन, यो शरीर मरणशील छ, यो शरीर एउटा चिहान जस्तै हो अनि यो शरीरमा असल कुरो वास गर्दैन। त्यसकारण यो शरीरमा असल कुरो ल्याउनको लागि हामीले यसलाई सधाउनुपर्छ, यसलाई अनुशासन गर्नुपर्छ, पीडा दिनुपर्छ, धेरै कुरा गर्नुपर्छ। त्यसकारण यो शरीरमा असल कुरो कहिले बास गर्दैन भनेर उनीहरूले त्यो शिक्षा ल्याएर उनीहरूले के कुरामा ढाल्दै थिए भने येशू ख्रिस्ट शरीरमा आउनुभयो, त्यसकारण असल कुरो शरीरमा बास नगर्ने हुनाले येशू पनि असल हुनुहुन्न थियो भन्ने निष्कर्ष यी दर्शनशास्त्र र परम्पराको कुरा गर्ने यी नस्तिकहरूले यो सिद्धान्त प्रतिपादन गरिरहेका थिए। यहाँ पावलले दर्शनशास्त्र नराम्रो हो भनेर शिक्षा दिएका होइनन्, दर्शनशास्त्र राम्रो छ, तर यस सन्दर्भमा हेर्दाखेरि दर्शनशास्त्र चाहिँ एउटा उनीहरूले प्रतिपादन गरेको दर्शनशास्त्रले चाहिँ ईश्वरत्व, ख्रिस्टमा भएको ईश्वरत्वलाई नै यहाँ आक्रमण गरिराखेका थिए। त्यसै कारणले पावलले तिमीहरू होसियार होई, ध्यान दियो है, यी कुराहरू कसरी आउँदैछन् तिमीहरूले ध्यान दिएनौ भने तिमीहरूको आत्मिक जीवन नाश हुन्छ। जुन जगमा तिमीहरूको आत्मिक जीवन सुरु भयो त्यसलाई नाश गरिदिन्छ। त्यस सन्दर्भमा यहाँ ख्रिस्ट चाहिँ पुरा ईश्वरत्व बास गर्छ भनेर यो 9 पदको कुरा लेखिएको सन्दर्भमा हामी हेर्दाखेरि फरक देख्छौँ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमै बास। यो शरीर अथवा येशू ख्रिस्ट यो पृथ्वीमा हुनुहुँदा जुन शरीरमा उहाँ जन्मनुभयो, जुन शरीरमा उहाँ हुनुहुन्थ्यो, अनि उहाँ त्यो शरीरमा 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँ थकित हुनुभयो, उहाँ रुनुभयो, उहाँले मानिसहरूको विषयमा धेरै कुराहरू वास्ता गर्नुभयो, उहाँ धेरै कुराहरू शरीरका कुराहरू गर्दै गयो भने हामीले धेरै कुराहरू उहाँ भोकाउनु भएको, तिर्खाउनु भएको, थकित हुनुभएको, उहाँ चिन्तित हुनुभएको, मानिसहरूको अवस्था देखेर रुनुभएको कुराहरू हामी पाउँछौँ। यसले के देखाउँछ? उहाँ शरीरमा हुनुहुन्थ्यो, शरीरमा भएका विशेषताहरू, उहाँ 100% शरीरमा भएकोले शरीरमा भएका 100% गुणहरू उहाँमा थिए भने त्यही शरीरमा उहाँले, त्यही मानवीय शरीरमा उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो। त्यही शरीरमा उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँले आँधीलाई हकार्नुभयो, समुद्रमा आँधी आइरहेछ, शान्त होइजा, आँधी शान्त भयो। प्रकृतिले पनि उहाँको आज्ञा मान्दथ्यो। मरेको लाजरस 4 दिन भइसक्यो, च्यानबाट बाहिर आइज, त्यहाँबाट जीवित भएर ऊ बाहिर निस्क्यो। विवाह भोज दाखरस सिद्धियो, प्रभुले आज्ञा गर्नुभयो, त्यो पानी साधारण पानी दाखरस, असल दाखरसमा परिणत भयो। ख्रिस्ट क्रुसमा मारिनुभयो, तर तेस्रो दिनमा उहाँ त्यहाँबाट फेरि जीवित हुनुभयो। यसले के देखाउँछ? उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो त्यही शरीरमा। तर नस्टिकहरूले यो कुरालाई आक्रमण गरिरहेका थिए अनि त्यसै कारण यहाँ ध्यान दियो भनेर यहाँ जोड दिएर हामीलाई बताइएको छ। ख्रिस्ट येशू एउटै शरीरमा हुनुहुँदा उहाँ शरीरमा भएका मानवीय गुणहरू पनि थिए र ईश्वरत्वका सबै गुणहरू पनि थिए। एउटै कुरो मात्र उहाँले गर्नु भएन, त्यो चाहिँ हो पाप कहिल्यै गर्नु भएन। त्यही मात्रै हो मानिसले गर्ने कुरा गर्नु भएन। पापका काम उहाँले कहिल्यै पनि गर्नु, उहाँ 100% सिद्ध मानिस भएर जिउनु भयो। अनि उहाँमा त्यो जीवन, त्यस कारण ख्रिस्टमा नै सबै कुराहरू छन्। 10 पदले पनि यहाँ भन्छ, र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँमा नै, ख्रिस्टभन्दा बाहिर होइन, मानिसहरूका परम्परामा होइन, दर्शनशास्त्रका कुरामा होइन, मानिसहरूको भनाइमा होइन, ख्रिस्ट येशूमा जीवनको परिपूर्णता छ। जीवनको परिपूर्ण उहाँमा नै जीवनको अथवा उहाँमा तिमीहरू पूर्ण छौ। In him you are full भन्ने अर्थमा यो बताइएको छ। उहाँमा नै तिमीहरू पूर्ण छौ, उहाँभन्दा बाहिर तिमीहरूको पूर्ण छैनौ। त्यसकारण ख्रिस्टमा भएका मानिसहरूको लागि अब गर्न पर्ने अर्को काम छैन। मुक्ति पाउनलाई, शान्ति पाउनलाई, पाप क्षमा पाउनलाई, मरेपछि स्वर्ग जानलाई गर्न पर्ने कुनै काम छैन। हालेलुया! कुनै काम छैन। ख्रिस्टले सबै गरिदिनु भयो। यस्तो अवसर उहाँमा विश्वास गर्ने मानिसहरूको लागि यो सौभाग्य आज हामीलाई मिलेको छ। ख्रिस्टमा नै सबै कुराहरू पुरा भएका छन् अनि ख्रिस्ट नै सबै कुरा हुनुहुन्छ। ख्रिस्टमा नै सबै कुरा छन्। अनि यहाँ 10 पदले बताउँदछ अन्तिममा, उहाँमा नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। उहाँ नै समस्त अधिकार र शासनको के हुन्छ? ख्रिस्ट नै शिर हुनुहुन्छ। अनि यो शिरभित्र रहने मानिसहरू सुरक्षित छन्, सुरक्षित छन्। त्यसकारण ख्रिस्टमा नै सबै कुरा भएकोले आज हामी अल्मलिनु पर्ने, छक्किनु पर्ने, यो ठिक कि यो बेठिक भनेर हामीले दोधार गर्नुपर्ने अवस्थाहरू छैन। हाम्रो बजारमा गयो भने हामी के पाउँछौँ? धेरै थरीका सामानहरू देख्छौँ। अनि तपाईँले जुन सामान सोध्नुहुन्छ अनि तपाईँलाई मन परेको छ, किन्न खोज्नुहुन्छ, अनि तपाईँले दाम सुन्दाखेरि चाहिँ सक्कलीको दाम सुन्नुहुन्छ, तर यसो हेर्दै गएर चाहिँ नक्कली हो कि जस्तो लाग्छ, होइन? अनि अल्मलिन्छौँ हामी। यसको दाम सुन्दा चाहिँ सक्कलीको छ, ओरिजिनल प्राइस छ, तर क्वालिटी हेर्दा चाहिँ छैन। अनि यो सक्कली हो कि नक्कली हो, मान्छेहरू बजारमा दोधार हुँदै सामानहरू किनिरहेका हुन्छन्, झुक्किरहेका हुन्छन्। अनि कतिचोटि सक्कली भनेर ल्याए नक्कलीमा परिरहेका हुन्छन्। बजारमा आज हामी गयौँ भने धेरै अवस्थामा मानिसहरूलाई छक्क्याउने कुराहरू धेरै छन्। संसारमा भएका सबै ब्रान्डेडहरू हाम्रो देशमा पाइन्छ, सबै संसारमा भएका सबै कम्पनीका छापहरू पनि छन्। अनि मान्छेहरू छक्किन्छन्, सबै लेबलहरू लागेको छ। अनि मान्छेलाई आज सक्कली र नक्कली छुट्याउन गाह्रो भए जस्तै धेरै मानिसहरू आज सत्य परमेश्वर र गलत ईश्वरमा छुट्याउन गाह्रो भइराखेको छ। मैले पुजेको परमेश्वर ठिक हो कि होइन भनेर पनि मानिसहरू आज दोधारमा छन्। अनि यदि चर्चमा आएका मानिसहरू पनि यस्तै दोधारमा रह्यो भने एउटै कारण हो, तिनीहरू किन दोधारमा छन्? ध्यान दिनुपर्ने कुरालाई ध्यान दिएका छैनन्। यदि ध्यान दिनुपर्ने कुरालाई ध्यान दिने हो भने उसले सत्य के हो जान्नेछ, सत्यले उनीहरूलाई पूर्ण स्वतन्त्र गर्नेछ। हालेलुया। त्यसकारण हामीले ख्रिस्टका कुराहरूमा ध्यान दिनु। कलस्सीका मण्डलीहरू यो कुरामा ध्यान नदिएको कारणले गर्दा, परम्परा र सिद्धान्त र दर्शनका कुराहरूमा लागेको कारणले गर्दा उनीहरूको आत्मिक जीवन असुरक्षित हुँदै गएको थियो। तर ख्रिस्टमा भनेर यहाँ पावलले जोड दिइरहेका छन्। अनि एक अध्यायमा हेऱ्यो भने ख्रिस्ट चाहिँ सबै कुरा हुनुहुन्छ, ख्रिस्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ, ख्रिस्ट सबै कुरामा ज्येष्ठ हुनुहुन्छ, अनि ख्रिस्टमा नै जीवन छ, ख्रिस्टभन्दा बाहिर छैन। त्यसकारण ख्रिस्टमा नै सबै कुरा भएको गर्दा ख्रिस्टमा भरोसा गर्ने, ख्रिस्टलाई हेर्ने, ख्रिस्टलाई पछ्याउने मानिस कहिल्यै पनि धोकामा पर्ने छैन, कहिल्यै पनि कुनै पनि शिकार बन्ने छैन। उसले सुरक्षित जीवन उसले जिउनेछ र प्रभुमा ऊ सुरक्षित रहनेछ र यो जीवनपछि पनि ऊ अनन्त जीवनमा प्रवेश गर्नेछ। आमेन। त्यसकारण ख्रिस्टका कुराहरूमा ध्यान दिने कुराहरू चाहिँ त्यही हो। आज हामी कुन कुराहरूमा ध्यान दिइरहेका छौँ? सक्कली कुराहरूमा कि नक्कली कुराहरूमा? जीवन दिने कुराहरूमा कि नाश गर्ने कुराहरूमा हामीले ध्यान दिइराखेका छौँ? नाशवान कुराहरूमा कि जीवन दिने कुराहरूमा हामी ध्यान दिइराखेका छौँ? ख्रिस्टमा हामीले अनन्त जीवन पाएका छौँ, जीवन मात्र होइन, प्रशस्तको जीवन पाएका छौँ। अनि यो जीवनलाई शैतानले चोर्न, मार्न र नाश गर्न चाहन्छ। कार्यालयहरूमा, बैंकहरूमा, घरहरूमा, उच्च पदमा भएका मानिसहरूको गाडीहरूमा सुरक्षा गार्डहरू राखिएको हुन्छ। तर हामीहरूको आत्मिक जीवनको सुरक्षित ठाउँ चाहिँ ख्रिस्ट नै हुनुहुन्छ, ख्रिस्ट मात्र हुनुहुन्छ। ख्रिस्टका कुरामा ध्यान दिने मानिस नै सुरक्षित हुन्छ, ख्रिस्टका कुरामा ध्यान दिने मानिस नै सुरक्षित हुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, ख्रिस्टका कुरामा ध्यान दिने मानिस नै सुरक्षित हुन्छ। आजको वचनको प्रत्युत्तरमा हामी प्रभुलाई के भन्न चाहन्छौँ? हो प्रभु, म जस्तो जीवन जिरहेको छु म त्यही जीवन जिउँछु, ठिकै छ, आजको वचन राम्रो थियो, सुने, धन्यवाद, यति नै भनेर हामी जाने कि साँच्चै नै म एउटा निर्णय गर्छु, प्रभु जे जे कुराले मेरो आत्मिक जीवनलाई किरा लागिरहेछ, धमिरो बनाइरहेछ, म त्यो कुरामा होसियारी अपनाउन चाहन्छु, म कटौती गर्न चाहन्छु र मेरो तपाईँसँगको दिनदिनको बाइबल पढाइ, दिनदिनको प्रार्थनाको जीवन, तपाईँसँग बिताउने समयलाई म यी कुराहरूलाई दिन्न, यी कुराहरूलाई म दिन्न। तपाईँले मलाई दिनमा 24 घन्टा दिनुभएछ, म थोरै समय तपाईँसँग बिताउनलाई म अठोट गर्छु। म यी कुरालाई दिन्न, मेरो कामलाई, मेरो व्यवसायलाई, मेरो सम्पत्तिलाई, मेरो अरू कुराहरूलाई होइन प्रभु, म तपाईँलाई दिन चाहन्छु। म तपाईँसँग ध्यान दिएर, म तपाईँका कुरामा ध्यान दिएर, म तपाईँको ईश्वरत्वमा बढेर तपाईँको महिमा गर्न चाहन्छु। यो छनौट हाम्रो आफ्नै हातमा छ। परमेश्वरको वचनले भन्छ, ध्यान देऊ, हेर कहाँबाट तिमीलाई असुरक्षित बनाउँछ, कुन कुराले तिम्रो नाश गर्दैछ, त्यो क्षेत्रमा पहरा बस्छ, रेखदेख गर अनि आफ्नो क्षेत्र बनिनुपर्ने ती पुवाल पारिरहेका क्षेत्रलाई टाल। यदि गरेनौ भने एक दिन तिमी यस्तो गौडामा पुग्नेछौ जहाँ उम्कनै नसक्ने गरी तिमी खतरामा छौ। परमेश्वरको वचनले हामीलाई उहाँका कुरामा ध्यान दिनलाई भनेको छ। आउनुहोस् हामी एकछिन आफ्नो कुरा, तपाईँ कुन क्षेत्रमा यो हप्तामा ध्यान दिन चाहनुहुन्छ? यदि तपाईँको बाइबल पढ्ने जीवन सिस्ताएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु यो हप्तामा यो क्षेत्रमा म नवीकरण गर्न चाहन्छु, प्रभु मेरो पहिलाको जीवन जो थियो म त्यहाँ फर्कन चाहन्छु। तपाईँलाई त्यो पहिलो प्रेमले प्रेम गर्ने कुरामा म सुस्ताएको छु, प्रभु आज म त्यहाँ फर्कन चाहन्छु। प्रार्थनाको जीवन, तपाईँको काममा अगाडि बढ्ने कुराहरूमा, तपाईँको सेवा गर्ने कुराहरूमा, तपाईँको महिमा गर्ने कुराहरूमा प्रभुलाई भन्नुहोस्। तपाईँको व्यक्तिगत कुरा प्रभुलाई भन्नुहोस्। हामी हरेकको व्यक्तिगत कुराहरू हो, हामी आफैले नै ध्यान दिनुपर्ने कुराहरू हुन्। अनि प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, आउनुहोस्, हामी मुख खोलेरै प्रभुलाई भनौँ, प्रभु जुन जुन क्षेत्रमा म शिथिल हुँदैछु म तपाईँमा बनिन चाहन्छु, मलाई होसियारी बन्नलाई आत्माले सहायता गर्नु, शक्ति दिनुहोस्। मुख खोलेर हामी प्रार्थना गरौँ। हालेलुया। ओ प्रभु, हामी तपाईँसँग आउँदछौँ। प्रभु, तपाईँको वचनले हामीलाई शिकार नबनाओस् भनेर हामीलाई चेतावनी दिएको छ। कसैले तिमीहरूलाई नठलोस्, कैद नगरोस् भनेर तपाईँको वचनले हामीलाई होसियारी गराएको छ। प्रभु, बिन्ती छ तपाईँले हामीलाई हरेक दिन तपाईँको कुरामा ध्यान दिनलाई, हरेक दिन तपाईँको कुरामा होसियारी अपनाउनलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नु। ओ प्रभु, तपाईँले हामीलाई मद्दत गर्नुहोस्। प्रभु, हामी तपाईँको शरणमा आएका छौँ। प्रभु, हामीलाई लिनुहोस्। हामी आज तपाईँको वचनको गहिरा कुराहरू हामीले हेरेका छौँ। प्रभु, हामीलाई संसार जिउनलाई सहायता गर्नुहोस्, तपाईँका कुराहरूमा ध्यान दिनलाई सहायता। हालेलुया। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ भने हामीलाई क्वायर झुन्डले, सङ्गीत झुन्डले सिकाउनुहोस्। प्रभु, तपाईँ साथ हिँड्न यो कोरस गाउनु हुनेछ भने हामी साँच्चै प्रार्थनाको रूपमा प्रभुलाई हामी खडा भएर भन्नेछौँ, प्रभु सिकाउनुहोस् मलाई तपाईँ साथ हिँड्नलाई। अनि प्रभुलाई हामी प्रार्थनासहित प्रभुलाई भनौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हामीलाई खराबमा पुग्नु अगाडि नै होसियारी गराउनु नै, बनाउनु नै परमेश्वर हुनुहुन्छ। अनि हामी प्रभुलाई प्रार्थनासहित यो कोरस गाउनेछौँ।
सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनु, आशा प्रभु तपाईँमा गर्न सिकाउनु, सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनु, आशा प्रभु तपाईँमा गर्न सिकाउनु। तपाईँको स्पर्श, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, प्रभु दिदी ममा बढो, प्रभु दिदी ममा बढो। तपाईँको स्पर्श, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा। हात उचालेर भनौँ प्रभुलाई, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा। फेरि भनौँ, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, प्रभु दिदी ममा बढोस्, प्रभु दिदी ममा बढोस्।
प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। आज बिहान हामीले तपाईँको वचनबाट हेरेका छौँ, कलस्सीको मण्डलीलाई तपाईँले कसरी होसियारी चेतावनी गराउनुभयो। प्रभु, नाश हुनु अगाडि नै तपाईँले वचन पठाउनुभयो अनि तपाईँले आज हामीलाई पनि वचन पठाउनु भएको छ। प्रभु, हामी कुन कुन क्षेत्रमा हामी सेलाइराखेका थियौँ भने तपाईँले हामीलाई देखाउनु भएको छ। अनि हामी प्रार्थना गर्दछौँ, प्रभु हामीलाई अब सुनेर पनि नसुने जस्तो जीवन जिउनदेखि जोगाउनुहोस्। हामी तपाईँका कुरामा ध्यान दिन सकौँ, तपाईँका कुराहरूमा हामी हेर्न सकौँ, लागि पर्न सकौँ। प्रभु, हामीले प्रभु ती स्यालहरूलाई, ती प्वालहरूलाई ठाउँ नदिएका हौँ। प्रभु, हामी तपाईँका कुरामा बढ्दै गएर, हामी तपाईँको रूपमा बनिँदै गएर तपाईँको महिमा गर्ने हामी बन्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्।
पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस् अनि तपाईँको वचनलाई हामी जिउन सकौँ, तपाईँको वचनलाई हामी पालना गर्न सकौँ अनि तपाईँको महिमा हामी गर्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। यो हप्ता प्रभु हामीलाई वचनमा मनन गरेर हामीले जुन जुन कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ हामी ध्यान दिन सकौँ, रेखदेख गर्न सकौँ, सुरक्षा गर्न सकौँ अनि आफ्नो पहरा हामी आफै बसेर हामीहरूको आत्मिक जीवनलाई हामी सधैँ जल्दो बल्दो बनाइराख्न सकौँ। यो हाम्रो प्रार्थना छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो हप्ताभरि हामी जुन जुन ठाउँमा रहनेछौँ, जुन जुन कामहरूमा रहनेछौँ, प्रभु तपाईँको आशीर्वाद हामीलाई दिनुहोस्। हामी आशिषको जीवन जिउन सकौँ, तपाईँको महिमा गर्न सकौँ, हामीमा आउने ती सबै प्रकारका अवरोधहरूमाथि हामी जय पाउन सकौँ अनि यो हप्ता हामीहरूको लागि विजयको हप्ता भएको होस्, हाम्रो यो प्रार्थना छ। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। मण्डली परिवार सबैलाई जय मसीह।